गर्जी अनि ए बिस्तारै, ए बिस्तारै।
यस्तो छ स्याम राणातिर, स्याम राणाजीको गाउँतिर जाने बाटो।
यहीँ गहिरै गहिरो।
उसको नि खिचेको उसको नि।
ल हेर यता खिच्ने कता कहाँ हो?
हजुर खै हजुर कहाँ हो बाटो गाह्रो छ हजुर।
कता?
उता हेर्न उता।
ए बा खा।
ए
उता राख नि, त्यसमा राख। त्यहाँ भिडियो खिच्नु पो दाइलाई बाइक।
ओइ ओइ चौडे त्यो माथिबाट आउनु लाग्यो त्यसलाई खिचेँ, त्यो कन्फर्म धर्छ क्या।
अलिक यता यता गर्नु स्ट्यान्ड चाहिँ यस्तो माथि
उता माथि माथि माथि।
माथि
नतान्ने।
तर त्यो मान्छे थामिरहेको छ यार, के गरेर थामिरहेको छ हेरे हेरे। मैबाट मानेको छु, यो त कसरी थामिरहेको छ यार।
ए
खिचै खिचै।
ए ए ए
कहाँबाट भाइ? यहाँ यता हाम्रो खिच्दै आऊ तिमीहरू अब हेर्नु छिटै। स्याम रानाको गाउँतिर जाने बाटो यस्तो छ।
कस्तो?
स्याम राणातिर, स्याम राणाजीको गाउँतिर जाने बाटो। हामी चाहिँ असफल भयौँ। खास आज खिच्नुपर्ने भिडियो खिच्न सकिएन। यहाँ साइलेन्सरले पोल्याएको छ मेरो खुट्टा।
कहाँ पोलो खै हो?
यता यहाँ पोल्यो, यहाँ पोल्याएको छ माथि उ भएर माथि अघि झ्याप्पै ढलेँ। लगभग यहाँबाट स्याम राणाको घर जाने बाटो 1 किलोमिटर जति पनि छ, 1 किलोमिटर जस्तै होला। तर 1 किलोमिटरको बाटो पनि क्रस गर्न नसकेर हामी चाहिँ अब फर्किँदैछौँ। स्याम राणाको घरमा चाहिँ हामीले तपाईँहरूलाई गएर भिडियो देखाउन सकेनौँ यहाँ।
यसमा सरी।
यसमा सरी भन्न चाहन्छौँ। हाम्रो लोकल गाई कहाँबाट हाल्यो भने
कहाँ ले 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 ए मै लडुला जस्तो भएछ। के गर्दै हो? उहाँ अलि राम्रो खिच न उहाँ गएर।
अब कालो डलर यता छ अनि म किन उता खिच्छु?
कसरी लग्यो त्यो बुढाले?
अनि सर पख्नुहोस् त, किन भाग्नुभयो तपाईँ यसरी? एकछिन पख्नुहोस् पख्नुहोस्, किन भाग्नुभयो यसरी? किन भाग्नु भएको छ सर तपाईँ यसरी?
हजुर भाग्ने होइन, यहाँ मर्ने बेला अवस्था भइसक्यो।
कस्तो लाग्यो स्याम राणा कहाँ जाने बाटो
एकदम बवाल रहेछ नि, पुरै टाउकोले टेक्ने एकपल्ट।
हो? पोलो है।
अलिअलि बोल्दै ल्याउनु ल।
ल
आउनु आउनु सर आउनु।
ल दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ बिजोग छ। स्याम राणा, हाम्रो चर्चित गायक स्याम राणा अनि लगायत मेरो साथी उहाँको घरमा आएको थिएँ। म ब्याकग्राउन्डबाट बोलिरहेको छु। म चाहिँ तेजेन्द्र परियार भन्ने मान्छे छु। कपिल मगर्जी अनि लगायत अनि हाम्रो ईश्वरजी हुनुहुन्छ। ईश्वरजीले उहाँ चाहिँ हेर्नु है, साथी हालेर आउनु भएको छ आफ्नो पार्टनर। कता हो पार्टनरहरू?
बिजुली बलेर हट भएर
पट भएर।
ऊ त डरले नै पनि अफ भयो क्या, अफ हुँदैछ।
ल ल सर, फेरि चङरङ्गै उत्तानो पर्ला नि। त्यहाँ हाम्रो कपिल मगरजी अनि ए बिस्तारै, ए बिस्तारै, ए बा छेत्तेरी गाठे हो, म त अगाडि गएर खिच्छु। ए बिस्तारै बिस्तारै, कहाँ हो कहाँ यस्तो आवेशमा कहाँ हो?
हाम्रो तेजेन्द्र दाइ चाहिँ कति बेला
गाह्रो छ यार, नसक्ने छ क्या बाटो। हजुर गाह्रो रहेछ, भुटान जानै सक्दैन।
के हो यार, पुरै छेउ छेउ लाग्छ त, के हो टोलीहरू
लड्छ र भाइरल बनाइदिने एउटा कन्टेन्ट भन्दैछ ऊ चाहिँ।
कहाँ हो के तपाईँ छेउ छेउ हिँड्ने क्या सर?
तपाईँ जाउँ जाउँ जबरजस्ती लडाइदिनु के, उहाँको लागि भए पनि एउटा कन्टेन्ट हुन्छ।
ओ बिस्तारै जानु है सर।
ए यो त ठिक छ बाटो।
ओ लड्न खोज्नु भएको थियो कपिल सर। ए कहाँ हो त खै तपाईँको पार्टनरलाई किन पठाउनु भयो?
उहाँ हल्लाउँदै जाँदै हुनुहुन्छ क्या, बाइक बाइक
के के हल्लाउँदै?
बाइक हल्लाउँदै यस्तो यस्तो गरेर हल्लाउँदै जाँदै। के भेल भन्नु यो तेजेन्द्र दाइले त जे पनि त्यो शब्दहरू नगर्न लाज लाग्छ मलाई। के त नयाँ नयाँ त्यो शब्दहरू कहाँबाट ल्याउनुहुन्छ भन्नु त?
लाज लाग्छ। यो म एकदम साहित्यकार हो के, जतिखेर राम्रो आए फुरिरहेको छ मलाई।
शब्दहरू के भेल भन, तपाईँको भन्दा यो हिँडेको भन्दा बढी चाहिँ यो सडकले धेरै डिस्टर्ब गरिरहेको छ क्या त भिडियो।
मान्छे हेर न पहिला, मान्छे कस्तो खाइलाग्दो मान्छे हो नि म त। ल दर्शकवृन्द, बाटो एकदम खतरा रहेछ है। स्याम राणा मगर कहाँ घरमा जाँदा हेर्नुहोस् बाटो एकदम उस छ। स्याङ्जा चापाकोट भन्ने ठाउँबाट यतिखेर हामी प्रस्तुत गर्दैछौँ दर्शकवृन्दहरू। अनि तपाईँले किन पठाउनु भयो तपाईँको बोयफ्रेन्डलाई?
त्यही त उहाँको धेरै हल्लियो क्या।
हल्लियो
होइन
के अरे?
ओए मैले सबै यस्तो अनुहार बिग्रेकोहरू नदेखाउनु न, लाज हुन्छ क्या।
अनि कुन चाहिँ राम्रो हो र तपाईँको अनुहार?
म यहाँ आइसकेपछि यत्रो अनुहार बिगारेर यहाँनिर ऊ लगाएको छ क्या, दबाई लगाएको छ क्या।
दबाई कसले लगाइदियो हिजो?
हजुर
बोयफ्रेन्डले दबाई?
त्यहाँ गएछु म त।
ए
दाइ एकचोटि तपाईँ लड्नु न एउटा।
अब लड्यो है, अब मजाले लड्यो।
अरू लडेको किन हुन्छ, आफै लड्ने अनि भाइरल हुने कि आफै भिडियो अपलोड गर्ने अनि
यता यता हेर न, यता क्यामेरा हेर्दै हिँड न, तिमी लडिहाल्छौ कि भन्ने ठुलो।
आँप रहेछ कि।
त्यो आँपको गेडा छ क्या
म त हत्तपत्त लड्दिनँ, यस्तो यस्तो बाटो त कति हिँडेको छ हिँडेको।
हो?
गर्नु पनि अलिक साह्रो भन्नु।
हो हो,
खतरा चिने छैन उहाँलाई, आउनु त यता, यहाँ आउनु त, सरप्राइज दिनुहुन्छ।
भयो भयो, छोडिदिउ छोडिदिउ।
एउटा लामो भिडियो हुन्छ कि। यो त म कति लामो।
ए होइन, यो डुलुवा भतुवाहरू कहाँ डुलेर आइयो भने के?
त्यो त भतुवा होइन, झन्डै ज्यान बच्यो भन्ने कुरा।
कहाँ गएर आइयो ईश्वरजी तपाईँ?
जान त स्याम रानाको घर जाने भनेर गएको, हिँड्नै सकेन।
अनि तपाईँ हिँड्ने तपाईँ गुड्ने होला के तपाईँको खुट्टा?
बाइक गुड्ने हो नि त, अनि बाइक गुडेन त,
तपाईँहरू अनि हल्लाउँदै हल्लाउँदै यहाँ
अनि गुडाउन सक्नु भएन?
सकेन त।
हिँड्नुहुन्छ।
तपाईँले खालि त्यही केटीहरू उडाउन सक्नुहुन्छ, बाइक उडाउन सक्नुहुन्न?
अब खै केटी उडाउनु र बाइक उडाउनुमा फरक रहेछ नि त। अनि क्वालिटीको
थैतेरी, मलाई फेरि गर्लफ्रेन्डले फोन हानेर हैरान यार।
फोन हाने ल, फोन उठाउनुहोस् अनि त्यसरी अन्तर्वार्ता दिउँ न तपाईँ।
हो तपाईँको अहिले यतिखेर स्याम राणा कहाँ पुगेर आइसक्नुभयो?
बिच बाटोबाट फर्किन पऱ्यो, यहाँ खुट्टा पोल्यो।
को कसलाई भेट्नुभयो? बोल्नै नदिने के, बोल्नै नदिने। को कसलाई भेट्नुभयो, के के गर्नुभयो, भिडियो बनाउनु भयो?
अनि के छ कपिलजी, तपाईँको पारा के हो? तपाईँले चाहिँ मान्छे अनुभव केही जाने ठाउँ छ कि छैन कि जहाँ पाए त्यहीँ हिँड्ने तपाईँ?
होइन, यस्तो हो नि त, हाम्रो राष्ट्रिय तहको कलाकार स्याम राणा जो सबैले माया गर्नुहुन्छ होइन, एकचोटि फेरि हेरौँ भन्नुभएको थियो।
तपाईँ दिमाग छैन?
पहिला नै मैले देखाएको, त्यहाँको घर देखाउनु त। यसपालि अब तपाईँहरू पनि जोडिनु भएको थियो, तपाईँहरूलाई पनि हेर्ने इच्छा थियो। जान्न त ल्याउन त बनाउन त भनेको गाडी
ल गाइज हेर्नुहोस् है, उहाँले हामीलाई जहाँ पाए त्यहीँ हिँडालेर कसो मार्नु भएन, आफू त ढल्नुभयो ढल्नुभयो, उहाँको पोलो अरे त्यो उस खुट्टा पोलो अरे, अब पोलो थाहा भइसक्यो मलाई।
मेरो यहाँ साइलेन्सरले पोलिदिएको छ खुट्टा।
अनि म पनि आएको छु कि सँगै स्याम रानाको गाउँमा जाने भनेर आएको, एकदम मजाले गएर आइयो होइन, मजाले लड्यो होइन, दुई चार सात यसो हामी आधी बाटोबाटै फर्केर आइयो है गाइज।
आधी बाटोबाटै फर्केर आइयो नि के
अरू केही भन्नु छ ल भन्नुहोस्।
केही भन्नु छैन। मेरो बाइक देखाइदिनुहोस्, यहाँ अवस्था हेर्नुहोस्, माटो कति पुगेको छ यहाँ होइन।
ओहो माटो त बाइकले त है,
यहाँ खुट्टामा हेर्नुहोस्, खुट्टामा कति पुगेको छ मैले।
ओहो तपाईँ त बाइक चलाउने मान्छे, खुट्टा कसरी लाग्यो हौ?
अनि यहाँ हेर्नुहोस् अवस्था हेर्नुहोस्,
ओहो अवस्था हेर्नुहोस् दर्शकवृन्द, यतिखेर स्याम रानाको गाउँको अवस्था हेर्नुहोस्, बिजोक स्थिति छ। अब बाटो त यस्तो छ, घर खै कस्तो होला, म नि अचम्म परिरहेको छु।
जाउँ अब। बिहानदेखि दाना पानी पनि हाल्दै छैन, भोक लागिसकेको छ। ल जाउँ।
ल गइजाउँ है त, अब चढ्न मिल्छ सर यो कि लडिन्छ?
मिल्छ मिल्छ, चढ्नुहोस्। अब लडे पनि मरे पनि अब सँगै मरौँला सँगै लडौँला।
ल अहिले ल भने यत्तिकैमा राखिदिउँ है त। ल गाइज कमन, ठोक्नुहोस् त, ठोकिहाल्नुहोस् पर्यो बेहरूलाई मैले ल ब्याकग्राउन्डबाट है, Tejendra Pariyar.
सब्सक्राइब ठोक्नुहोस्।
Okay, thank you.
Okay.